8 वर्ष बन्द भएर 4 वर्ष अघि पुनः सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले यसबीचमा 25 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएको थियो। तर औषधि लिमिटेड अहिले पनि 4वटा मात्रै औषधि उत्पादनमै सीमित छ। कम्पनीबाट उत्पादन हुँदै आएको सिटामोल समेत बजारमा अभाव छ। एक रिपोर्ट।
नेपालमा निजी क्षेत्रका 50 भन्दा बढी उद्योगको औषधि उत्पादन फस्टाइरहँदा सरकारी स्वामित्वमा रहेको उद्योग भने आफै बिरामी अवस्थामा छ। नेपाल औषधि लिमिटेड 8 वर्ष बन्द भएर पुनः सञ्चालनमा आए पनि कम्पनी अझै घाटामा छ। सञ्चालनमा आएको केही वर्ष त कम्पनीमा कार्यरत कर्मचारीलाई तलब भत्ता खुवाउन समेत सरकारको भर पर्नुपर्ने अवस्था थियो। तर पछिल्लो एक वर्ष यता भने जेनतेन कर्मचारीलाई तलबसम्म दिन सक्ने भएको छ। तर कम्पनी अझै वार्षिक करोडौंको घाटामा सञ्चालित छ। नेपाल औषधि लिमिटेडका महाप्रबन्धक मोहम्मद साफी उल्लाहका अनुसार बजारमा अत्याधिक माग बढिरहेको पारासिटामोल समेत घाटामा बेच्नु परिरहेको छ।
जम्मा चारवटा प्रोडक्ट छ, जीवनजल एउटा, सिटामोल एउटा, सेनिटाइजर, तिनवटा प्रोडक्ट मध्ये हामी एउटा प्रोडक्टमा 1 करोड 10 लाख रुपियाँ जति घाटा भइसक्यो अहिले निकालेको। यसपछि बनाउँदा फेरि हाराहारी अहिले 2 करोड जति पुग्ने अवस्था छ। अब यो पैसा चाहिँ हामीले न त हामीसँग क्षमता छ त्यसलाई रिकभर गर्ने, न सरकारसँग सम्बोधनको लागि हामीले माग्नुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यसको लागि हामीले प्रोसेस चाहिँ गरेका छौँ। सरकारले अब यसरी गरिदियो भने संस्थाले नाफा कमाएर बस्ने संस्था चाहिँ नेपाल औषधि होइन। सरकारको यो संस्थामाथि 150 करोडभन्दा बढी लोन भइसक्यो, 140 करोड भनेपछि 10 वर्ष तपाईँले वर्षेनी महिनाको 35 देखि 40 लाख रुपियाँ खर्च छ।
लिमिटेडबाट अहिले जीवनजल, सेनिटाइजर, ग्लिसरिन, पारासिटामोल मात्रै उत्पादन हुँदै आएको छ। लिमिटेडबाट पारासिटामोल दैनिक 3,20,000 पत्ता उत्पादन हुँदै आएको छ। तर पछिल्लो केही दिन यता कच्चा पदार्थको अभावले उत्पादन घटेको छ, जसका कारण बजारमा सिटामोलको अभाव देखिएको छ। अहिले उत्पादन हुँदै आएको भन्दा पनि बढी एमजीको सिटामोल उत्पादन गर्न अनुमति दिएपछि मूल्य बढाउने चलखेल भइरहेको छ।
सिटामोल एक डेढ महिना अगाडि त कुनै पनि सिटामोलै पाइँदैन थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै आउन थालेछ। सिटामोल भन्ने त्यो सरकारी स्वामित्वको चाहिँ अहिले आएकै छैन बजारमा। एक दुईचोटि आयो, त्यसपछि अहिले आएकै छैन।
कारण के बुझ्नु भएको छ?
कोही इन्डियन यो मोलिकुल इन्डियाबाट आउने हो क्यारे। मोलिकुलको रेट बढाउने भएर उनीहरूलाई घाटा, कम्पनीलाई घाटा भएर सिटामोल नबनाएको भन्ने सुनेको थिएँ मैले चाहिँ। हामीलाई अब 10 पत्ता 15 त्यो 100 ट्याब्लेट 200 ट्याब्लेटभन्दा धेरै दिनु। पहिला बट्टा बट्टा पाइन्थ्यो, अहिले चाहिँ धेरै कम पाइन्छ त्यो।
विश्व स्वास्थ्य संगठनको कुशल निर्माण विधि जीएमपी मापदण्ड पूरा नगरेको भन्दै सरकारले 2029 सालमा स्थापना गरेको नेपाल औषधि लिमिटेड 2066 सालमा बन्द गरिएको थियो। 2074 वैशाख 24 गते पुनः सञ्चालनमा आएको थियो। तर अहिले पनि केही जनसङ्ख्यालाई रोजगारी दिने काम भए पनि नाफामूलक हुन सकेको छैन। करोडौं मूल्य पर्ने उपकरण तथा भएका जनशक्तिहरूको समेत सही सदुपयोग हुन सकेको छैन। पहिलाको तुलनामा पछिल्ला दिनमा नेपालमा औषधि उत्पादन वृद्धि हुँदै गए पनि आत्मनिर्भर भने हुन सकेको छैन। मागको 45% मात्रै नेपाली उत्पादनले धानेको छ। 55% औषधि विदेशबाट नै आयात भइरहेको छ। सरकारले समेत भएका यस्ता कम्पनीको जीवनस्तर उठाएर आम नागरिकलाई सहुलियतमा औषधि पठाउनुको साटो सिटामोलको मूल्य बढाउनु पर्ने अवस्था सृजना गरेको छ।